खुन पक्ष बनाएर जुन मृत्यु भएको छ एउटा पब्लिक प्लेसमा, त्यो आँट र हिम्मत कसरी आयो? हाम्रो सिक्किम राज्यमा हामी नै किन सुरक्षित छैनौँ? बाहिरको मान्छेलाई सिक्किममा अब छिराउनु बन्द गर्नुपर्छ। नमस्ते हजुरहरू सबैजनालाई विजयदशमी दशैंको मंगलमय शुभकामना। हजुरहरू सबैजनालाई आजको यो विशेष गरेर यो भिडियोमा आउनुको मकसद के हो भन्दाखेरि, जुन हिजो सिन्तामको घटनामा एकजना युवा, सिक्किमको युवा मारियो, बाहिरको दुईजना बाहिरको व्यक्तिहरूले, दुईजना बाहिरको तत्त्वहरूले जुन हाम्रो सिक्किमको एकजना युवालाई मारेको छ, त्यसमा उहाँ सर्वप्रथम त उहाँको जो पनि परिवार हुनुहुन्छ उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। अनि विशेष गरेर म जो पनि मृत्यु भएको व्यक्तिको आत्माले शान्ति पाओस्, उहाँको आत्माले वैकुण्ठमा बास होस् भन्ने ईश्वर समक्ष प्रार्थना गर्दै मेरो दुई चार शब्द हजुरहरू समक्ष राख्ने अनुमति चाहन्छु। विशेष गरेर हिजो हामीले देखिरहेको थियौँ है, हामीले हिजो सामाजिक सञ्जालमा हेऱ्यौँ, बाहिरको दुईजना मान्छेले सिक्किमको एकजना युवालाई यस्तो खुन पक्ष बनाएर जुन मृत्यु भएको छ एउटा पब्लिक प्लेसमा, त्यो आँट र हिम्मत कसरी आयो? यो प्रश्न छ। सबै सिक्किमे जनताले यो प्रश्न मनमा सोच्नुहोस्। एउटा पब्लिक प्लेसमा एकजना सिक्किमको युवालाई मारेको छ पब्लिक प्लेसमा बाहिरको मान्छेले। आज बाहिरको मान्छेले सिक्किमलाई किन अशान्ति मचाउनु खोज्दैछ? म यहाँबाट कन्सर्न डिपार्टमेन्टलाई भन्न चाहन्छु, बाहिरको मान्छेलाई सिक्किममा अब छिराउनु बन्द गर्नुपर्छ। बाहिरको मान्छेले साह्रै बेसी सिक्किमलाई अशान्त बनायो। बाहिरको मान्छेलाई यो लेबर कार्ड, फेभर कार्ड अब सबै बन्द गरेर बाहिरको मान्छेलाई सिक्किममा 2 दिन, 3 दिन, 4 दिनदेखि बेसी अब बस्ने अधिकार कसै बाहिरको मान्छेलाई दिनु हुँदैन आजदेखि उता। यो हामी सबै सिक्किमे जनताले यसमा एउटा सबैजनाले बोल्नुपर्छ। हामी सिक्किम शान्ति राज्यमा किन आज बाहिरको मान्छे तत्त्वहरू आएर घरिघरि अशान्त बनाउनु खोज्दैछ? बाहिरकै मान्छे आएर मेफेयर क्यासिनो खोलेर हाम्रै सिक्किमे नारी चेलीहरूलाई अन्याय अत्याचार गर्छ, फेरि हाम्रै सिक्किमे नागरिकलाई मार्नु खोज्छ। एउटा युवाको ज्यान गएको छ, युवाको एउटा प्राण गएको छ। म यहाँबाट डिपार्टमेन्ट अनि गभर्मेन्ट अफ सिक्किमलाई पनि एउटा बिन्ती गर्न चाहन्छु, बाहिरको मान्छे अब सिक्किममा 2-4 दिन घुम्नु आउँछ भने ठिक छ, तर यहाँ व्यापार गर्छु, बिजनेस गर्छु, कुनै के खोल्छु, मेफेयर खोल्छु, क्यासिनो खोल्छु भनेर, कुनै के दोकान खोल्छु भनेर आउँछ भने अबदेखि उता चाहिँ हामी बाहिरको मान्छेलाई सिक्किममा भित्रिनु एलाउड दिनु हुँदैन भन्ने यहाँहरूलाई म भन्न चाहन्छु, यहाँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। किनकि हेर्नुहोस्, आज एउटा सिक्किमे नारी नागरिक मरेको छ, सिक्किमे युवा मरेको छ, बाहिरको मान्छेले कति अशान्त गर्दैछ हाम्रो सिक्किम राज्यमा, होइन? कति अशान्त मचाउँदैछ हाम्रो सिक्किम राज्यमा। पोहोर मात्रै तपाईँले देख्नुभयो पाङथाङ केस, बिहारको एउटा मान्छेले पाङथाङमा एउटा सानो नानीको रेप गरेर मर्डर गरेको देख्नुभयो। यस्तो केस आउँदाखेरि रिस उठेर आउँछ। हाम्रो सिक्किम राज्यमा हामी नै किन सुरक्षित छैनौँ? आज किन बाहिरको मान्छे घरिघरि सिक्किमको मान्छेलाई टार्गेट गरेर घरि मार्छ, घरि रेप गर्छ, घरि पोक्सो केस कति बेसी भइरहेको छ। यो कुरा सबै सिक्किमे जनताले मनन चिन्तन गर्नुपर्छ। अनि बाहिरको मान्छे सिक्किमभित्र आउनु दिनु हुँदैन। अब गाउँमा बस्छ भने अब कुनै गाउँलेहरूले नदिनुहोस् बाहिरको मान्छे आउनु, अब कुनै बाहिरको मान्छे आउनु नदिनुहोस्, गाउँमा बास नदिनुहोस् कसै बाहिरको मान्छे, नचिन्ने अपरिचित मान्छेहरू आयो भने। बाहिरको मान्छेको भरोसै भएन। अब यस्तो के गरेको, यस्तो चिन्तामा हेर्नुहोस् त, पब्लिक प्लेसमा एउटा दसैँको समयमा उहाँको परिवारलाई कस्तो भइरहेको होला। यो एकदम मनन चिन्तन गरेर सबै सिक्किमे जनताले सोच्नुपर्ने विषय हो। एकदम तपाईँ हामी एउटा मनन चिन्तन गरौँ त आफ्नै दाजुभाइ सोचेर मनन चिन्तन गरौँ। हाम्रो सिक्किमे दाजुभाइ, हाम्रै सिक्किमभित्रको दाजुभाइ मरेको छ, एउटा दाजु एउटा भाइ मरेको छ। आज तपाईँहरू यसमा चुप बसेर चुप लागेर नबस्नु होला, किनकि अरूलाई खाने बाघले नि भोलि तपाईँ हामीलाई पनि खानु सक्छ। हिजोको जुन सिन्तामको घटना थियो त्यो चाहिँ तपाईँ हामीलाई पनि आउनु सक्छ। यो बाहिरको मान्छेले हामीलाई पनि आज यसरी अशान्त, बाहिरको मान्छेले हाम्रो सिक्किम राज्यलाई अशान्त किन बनाउँदैछ? म यहाँबाट फेरि पनि भन्न चाहन्छु, बाहिरको मान्छेलाई हाम्रो आजसम्म जति छिर्यो छिर्यो, उसलाई पनि यो लेबर कार्ड हेरेर छानबिन गरेर जो पनि लेबर कार्ड छैन, जसको पनि यो डकुमेन्टहरू अपलोडेड छैन, उसलाई पनि छानबिन गरेर निकालिदिने, यो बिजनेस सिजनेस गर्न नदिने। हाम्रै सिक्किममा हाम्रै सिक्किमे जनताहरू बिजनेस गरौँ। अब हाम्रो सिक्किममा हाम्रै सिक्किमको युवाहरू अब बिजनेस गरौँ, हाम्रो सिक्किमलाई अशान्ति सिक्किमबाट शान्ति सिक्किममा परिवर्तन गरौँ भन्ने यहाँलाई सबैजनालाई 10 औँला जोडेर बिन्ती गर्दै आजको यो भिडियोलाई म यहीँ राख्न चाहन्छु। जय सिक्किम, जय सिक्किमे एकता।